नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र आज चाहिँ 3 जुन मंगलबारको दिन परेको छ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर चाहिँ मेम्बर बन्न पनि सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि अहिले तपाईहरुको नाम पढ्ने त्यो कार्यक्रम मैले गरिरहेको छु र पहिला तपाईहरुको नाम पढिहाल्छु। 5 जनाको नाम आज पनि पढ्नेछु र आज फर्स्ट नाम चाहिँ रहेको छ सजिला सुब्बा, गोकबाट हुनुहुन्छ उहाँ। र अर्को नाम चाहिँ छ सकुन राई, रिभर डेली पोखरेबुङबाट हुनुहुन्छ उहाँ चाहिँ। र अब अर्को नाम चाहिँ सुदेश लिम्बू, मिरिकबाट हुनुहुन्छ। र अर्को नाम चाहिँ छ प्रेम कुमार राई, लिजा हिल टी स्टेटबाट हुनुहुन्छ उहाँ चाहिँ। र अर्को चाहिँ शारदा राई, रिङटङ रघुवीर बस्तीबाट हुनुहुन्छ। र तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो न्युजहरू हेरिदिएकोमा र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिएकोमा। र अब भने हामी न्युजतर्फ जान चाहन्छौँ। पहिलो न्युज चाहिँ हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियन HTD PWU Oketi चियाबारीमा चाहिँ सङ्गठनको शाखा समिति पुनर्गठन गरिएको जानकारी प्राप्त भएको छ र यो सभा कमल खड्काको अध्यक्षतामा भएको हामीले जानकारी पाएको छौँ भने सभाले सपन भण्डारीलाई चाहिँ अध्यक्ष नियुक्त गरेको छ भने सभाले नै फेरि भावना राईलाई चाहिँ सचिवका रूपमा चयन गरिएको छ र जम्मा 27 जनाको बलियो समिति गठन भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छौँ। दार्जिलिङका विधायक निरज जिम्बाले दार्जिलिङका जनतालाई जानकारी गराएका छन् कि आर्थिक वर्ष 2023-24 को विकास योजना अन्तर्गत 35 लाख रुपियाँको पहिलो किस्ता स्वीकृत भएको छ भनेर जानकारी दिएको छ। साथै यो रकम चाहिँ कहाँनिर खर्च हुन्छ भन्दाखेरि चाहिँ क्षेत्रको अहिलेको आवश्यकता अनुसार कुन कुन योजनाहरू एकदमै जरुरी छ त्यो योजनाहरूमा चाहिँ यो 35 लाख रुपियाँ खर्च हुने पनि जानकारी दिनुभएको छ। र अब अर्को न्युजमा गइहाल्छु। हिजो लिजा हिल चिया बगान अन्तर्गत 6 नम्बर डाँडामा बाटोको उद्घाटन गरिएको छ र यो 6 नम्बर डाँडा एकदमै मुख्य छ, कारण हरेक सभा जुनैसुकै पार्टीको होस् रमाइलो कार्यक्रमहरू यहीँ आयोजना हुने गर्दछ र यो कार्यक्रममा चाहिँ क्षेत्रका सभासद सन्दीप छेत्रीको प्रमुख उपस्थिति रहेको थियो भने बाटोको उद्घाटन भने सिल्भेस्टर राईले गरेको थियो। र सिल्भेस्टर राई चाहिँ को हो भन्दाखेरि चाहिँ एकजना प्रख्यात खेतीप्राप्त फुल खेती गर्ने व्यक्ति हुनुहुन्छ दार्जिलिङबाट र उहाँले चाहिँ यो बाटोको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ। र यो बाटोको उद्घाटन सँगसँगै क्षेत्रवासीहरू एकदमै हर्षित बनेको पनि जनाएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छु। दार्जिलिङका एमएलए निरज जिम्बाले आज मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्रचार गरेको छ र यो पत्रचार पनि हाम्रो नेपाली भाषालाई WBCS एक्जामको मेन एक्जामबाट वैकल्पिक भाषाको रूपमा हटाइएको विषयमा नै छ र यो हटाइएकोमा चाहिँ उनले घोर विरोध गरेको छ भने मुख्यमन्त्रीलाई अनुरोध पनि गरेको छ कि चाँडै यो एक्जामको लागि चाहिँ नेपाली भाषालाई वैकल्पिक भाषाको रूपमा समावेश गरिदिया जाओस् भनेर। र यो विषयमा चाहिँ धेरैजनाले पत्रचार गरिरहेको छ र अब हेरौँ पत्रचारहरूपछि यसको निर्णय भने के आउँछ। अहिलेलाई भने हामी अर्को न्युजमा गइहाल्छौँ। अर्को न्युज चाहिँ कोरोनाको केसेसहरू भारतमा बढिरहेको छ, 4000 पार भइसकेको छ, 4026 पुगेको भन्ने खबर हामीले पाएका छौँ र त्यसमध्ये 65वटा चाहिँ नयाँ केसेस आएको र ती 65 जनामा 5 जनाको चाहिँ मृत्यु भएको पनि खबर प्राप्त भएको छ। र हाम्रो छिमेकी राज्य सिक्किममा पनि 4 जनालाई कोभिड-19 भएको भनेर जानकारी आएको छ भने पश्चिम बङ्गालमा अहिलेसम्म 331वटा केसेसहरू रहेको छ, जसमा आज बिहान मात्र 43 वर्षीय महिलाको मृत्यु भएको पनि जानकारी प्राप्त भएको छ। र हामी सबैले सतर्कता अपनाउनु पर्ने जरुरी देखिएको छ। आफ्नो आफ्नो ख्याल गर्नुहोला आफ्नो तौरले, किन भन्दाखेरि अहिलेलाई भने तपाईहरुलाई थाहा छ कोरोनामा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू। र अब हामी अर्को न्युजमा क्विकली गइहाल्छौँ। NH 10 Seti Jhoda SNT धारा छेउमा चाहिँ एउटा कुदिरहेको ट्रकमा आज बिहानै आग लागेको घटना आएको छ र यो घटना चाहिँ SK नम्बरको एउटा ट्रकमा भएको हो भने आगलागीको कारण भने पत्ता लागेको छैन र भाग्यवश चालकलाई भने केही भएको छैन भन्ने खबर प्राप्त भएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छु। आज सिलगढी श्रमिक भवनमा लङभ्यू चिया बगानलाई लिएर एउटा वार्ता भएको छ र यो वार्ताले चाहिँ अब श्रमिकहरूको मागहरू पुरा गर्छ कि भन्ने आशाका साथ श्रमिकहरू पनि श्रमिक भवन अगाडि पुगेको थियो भने मिटिङमा बस्ने पदाधिकारीहरू, ट्रेड युनियनहरू अनि सभासद साथै प्रधान पञ्चायतको सबै पुगेका थिए र यो मिटिङपछि पनि केही समस्याहरू समाधान नभएको भनेर जानकारी प्राप्त भएको छ। र केही सकारात्मक कुराहरू भए तापनि विशेष मागहरू, पीएफ को माग थियो, बाँकी स्यालेरीहरू दिने मागहरू थियो, ग्र्याचुटीको माग थियो र यो मागहरू चाहिँ पुरा अहिले पनि नभएको र यो समस्या कहिले समाधान हुन्छ भन्ने कुराको अन्यलता नै छाएको हामीले जानकारी प्राप्त गरेका छौँ। ओके, अब अर्को न्युजमा, अर्को न्युज चाहिँ आज सिक्किमका पूर्व राज्यपाल गङ्गा प्रसादको चाहिँ स्वास्थ्य अवस्था बुझ्न मुख्यमन्त्री प्रेमसिंह तामाङ अस्पताल पुगेका थिए र उनी अस्पताल पुगेर पूर्व राज्यपाललाई व्यक्तिगत रूपमा भेटेर शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। र पूर्व राज्यपाल एकदमै बिरामी भएको कारणले गर्दाखेरि केही दिनदेखि अस्पतालमा भर्ना भएको छ भने आज भने सीएम पीएस गोलेले भेट्न आएका थिए। र अब अर्को खबर, अर्को चाहिँ सोलुखुम्बु नेपालको 29 वर्षीय टाँसी ग्याल्जेन शेर्पाले 20 दिनमा 4 चोटि सगरमाथा चढेर अथवा माउन्ट एभरेस्ट चढेर एउटा कीर्तिमान हासिल गर्न सफल बनेको छ र उनले 20 दिनमा नै 4 चोटि माउन्ट एभरेस्ट चढेर इतिहास रचेको छ र सारा नेपालीहरू उनको यो कीर्तिमानबाट धेरै खुसी भएको छ। र अब अर्को खबरमा क्विकली गइहाल्छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सले पनि चिठी लेखेको छ सीएम ममता ब्यानर्जी साथै डब्लुबिपिएससी का chairman, West Bengal public service कमिसनका चेयरम्यानलाई पनि उनले लेखेका छन् चिठी। र चिठी लेखेको विषय चाहिँ नेपाली भाषालाई वैकल्पिक भाषाको रूपमा समावेश गरिदिया जाओस् भनेर नै उनले पनि चिठी लेखेको छ र उनले ममता ब्यानर्जीलाई पनि लेखेको छ, साथै वेस्ट बेङ्गल पब्लिक सर्भिस कमिसनका चेयरम्यानलाई पनि लेखेका छन्। मैले अघि नै भनिहालेँ, हाम्रो जिटिए चिफले पनि हिजो नै लेखिसकेको छ चिठी, अनि निरज जिम्बाले पनि लेखिसकेको छ, राजु विष्टले पनि लेखिसकेको छ, अनि अहिले आएर अजय एडवर्ड्सले पनि लेखिसकेको छ। अब यति धेरैजनाले चिठी लेखेपछि यसको प्रति उत्तर चाहिँ के आउँछ त्यो भने हेर्न बाँकी नै छ। हामी पनि यहाँबाट भन्न चाहन्छौँ कि हाम्रो नेपाली भाषालाई डब्लुबिपिएसको एक्जाममा वैकल्पिक भाषाको रूपमा समावेश गरिनुपर्छ भन्ने कुरो। र अब अर्को न्युजमा हामी क्विकली गइहाल्छौँ। अर्को न्युज चाहिँ रहेको छ पानीघट्टामा ब्लक पब्लिक हेल्थ युनिटको आज शिलान्यास कार्यक्रम भएको थियो। यस कार्यक्रममा क्षेत्रका सभासद परेश तिर्कीको प्रमुख उपस्थिति रहेको थियो भने अन्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्थानीय नेताहरू पनि त्यहाँ उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो हेल्थ युनिट बनिएपछि चाहिँ त्यहाँका बासिन्दाहरूलाई धेरै सजिलो हुने र स्वास्थ्यको सुविधाहरू पाउने पनि जानकारी दिएको छ। र अब अर्को न्युज, टिस्टा क्षेत्रमा पानी बढेपछि टिस्टा क्षेत्रको भ्रमण गर्दै सिक्किमका गभर्नर ओम प्रकाश माथुरले त्यहाँको स्थितिबारे बुझ्ने कोसिस गरेका छन्। उनले क्षेत्रका जनताहरूसँग पनि कुराकानीहरू गरेका छन्, उनीहरूको समस्याहरू सोधेका छन्। साथै जनतालाई सचेत अनि सतर्क बस्न पनि अनुरोध गरेको छ। किन भन्दाखेरि टिस्टाको पानी जहिले पनि बढ्न सक्छ र टिस्टामा केही पनि घटनाहरू घट्न सक्छ पहिलाको जस्तै। त्यही भएर सबैजना टिस्टाको बासिन्दाहरू चाहे पारी बसोस् या वारी बसोस्, भन्नुको मतलब सिक्किमपट्टिको होस् या बङ्गालपट्टिको होस्, सबैजना सतर्क बस्न एकदमै जरुरत छ। र अब अर्को न्युजमा गइहाल्छु। अर्को न्युज चाहिँ रहेको छ, बीजेपी र सीपीआइएमले आज सिलगढी म्युनिसिपल कर्पोरेसनको अगाडि पानीको अभावको कारणले गर्दाखेरि एउटा नारा जुलुस गरेको छ र खाली बाल्टी खाली भुल्डुङहरू देखाएर चाहिँ उनीहरूले प्रदर्शन गरेको छ। र सिलगढीको धेरैवटा वार्डहरूमा चाहिँ अहिले पानीको अभाव भइरहेको र यो पानीको अभावलाई पूर्ति गरिदिया जाओस् भनेर चाहिँ बीजेपी साथै सीपीआइएमले आज प्रदर्शन गरेको थियो। र अब अर्को न्युजमा गइहाल्छु। उत्तर सिक्किममा चाहिँ फँसेका टुरिस्टहरू जो चाहिँ उत्तर सिक्किमपट्टि घुम्न गएका थिए र अहिले पहिरोहरूको कारणले गर्दाखेरि फँसेका थिए, उनीहरूलाई हेलिकप्टर चार्टर गरेर पाक्योङ एयरपोर्टमा पुर्याइएको छ र जम्मा 34 जना जति टुरिस्टहरूलाई चाहिँ एयरलिफ्ट गरेर पाक्योङ एयरपोर्टमा पुर्याएको जानकारी प्राप्त भएको छ भने यसरी टुरिस्टहरूलाई उद्धार गरिसकेपछि टुरिस्टहरू पनि खुसी भएका छन्। र अब अर्को न्युज, र यो न्युज चाहिँ आजको अन्तिम न्युज पनि रहेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभासद अनोज थापाले आफ्नो गाडी आपद विपद परेको बेलामा साधारण जनताको लागि युजमा दिने भनेर भनेका छन्। र उनले यो भिडियो पोस्ट गर्दै सोसल मिडियाबाट आपद परेको बेलामा हामीले हाम्रो गाडी समेत मानिसको लागि सहयोगमा लगाउँछौँ भनेर भन्नुभएको छ। यो सानो क्लिप तपाईँले हेर्न सक्नुहुनेछ।
यो अस्थायी चेयरको घमण्ड, यो अस्थायी चेयरको दम्भ, यो अस्थायी चेयरको अहङ्कार गर्नु हुँदैन भनेर यथेष्ट उदाहरणहरू छ। र अस्ति म गोटे गाडीमा चढेको थिएँ र चालकले पनि र एकजना मेरो चिनाजानाले पनि तपाईँ त गोटे गाडीमा भन्नुहुन्छ त भनेर भन्नुहुँदाखेरि चाहिँ मैले यो त हल्लिने चेयर त हो, यहाँबाट झरेपछि त गोटे गाडीमै त भनेर चाहिँ मैले भनेको थिएँ। र त्यो चिनाजानाले ब्यागबाट भिडियो गरेछ र मलाई पठाइदिएछ। त्यही भिडियो यहाँहरू समक्ष साझा गरिरहेको छु। धन्यवाद, ल हेर्नुहोस्।
हिँड्नुपर्छ नि है दाजु।
चेयर हटेपछि त गोटे नै भयो।
ओके, तपाईँहरूलाई चाहिँ उहाँको कुरा कस्तो लाग्यो? मलाई चाहिँ उहाँको कुरा ठिकै नै लाग्यो, किन भन्दाखेरि कुर्सी भनेको त टेम्पोररी हो र लास्टमा गोटे गाडीमा नै झर्ने हो। र अब आजको न्युजहरू यति नै थियो र यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सब्सक्राइब गरिदिनुहोस्, किन भन्दाखेरि मलाई धेरैले हेर्छ तर सब्सक्राइब अझै पनि गरेको छैन रहेछ। अनि सब्सक्राइब गरेर जानुहोस् र मन परेको छ भने अरूले पनि थाहा पाउनुपर्छ जस्तो लाग्छ भने एक सेयर पनि गरिदिनुहोस्। र आजलाई छुट्टिन चाहन्छु। भोलि फेरि तपाईँहरूको अगाडि फटाफट न्युजहरू लिएर म उपस्थित हुनेछु। Thank you so much.